नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ। आज हामी चिचिन्डोको तरकारी पकाउन गइरहेका छौँ। पहिला 1 किलो चिचिन्डो लिउँ है। त्यसपछि यसलाई चाहिने मसलाहरूमा तेल, धनियाँ, प्याज, टमाटर, खुर्सानी, अदुवा, लसुन, आलु, तोरीहरू छन्। अब हामी यसलाई सफा पानीले पखाल्छौँ। पखालिसकेपछि यसको जुन माथिको बोक्रा हुन्छ यसरी खुर्केर निकाल्नुपर्छ। बोक्रा रह्यो भनेदेखि त्यो चाहिँ खस्रो जस्तो तरकारी खाँदाखेरि सफ्ट हुँदैन, पकाउँदा पनि राम्ररी पाक्दैन। त्यही भएर यो बोक्रा चाहिँ अलिकति पनि नराखिकन सफा पारेर निकाल्नुपर्छ। बोक्रा निकालिसकेपछि फेरि पखाल्नुपर्छ। पखालिसकेपछि अब यो चिचिन्डोलाई हामीले बीचबाट काट्नुपर्छ। बीचमा चिरा पारेर यसरी काटेर बिया निकाल्नुपर्छ, यसको भित्रको गुदी निकाल्नुपर्छ। यो भित्रको गुदी चाहिँ राख्नु हुँदैन, यो खाँदाखेरि तितो पनि हुन्छ र पाक्दा पनि पाक्दैन, तरकारीलाई पनि नमिठो बनाउँछ। त्यसैले हामी यसलाई निकाल्छौँ र आफूलाई कत्रो बनाउँदाखेरि ठिक्क हुन्छ, सानो आकारमा या मिडियम साइजमा त्यो हेरेर काट्नुपर्छ तरकारी पकाउँदाखेरि। हामीले चाहिँ यसरी यो मिडियम साइजमा काटेका छौँ। जति सानो बनायो त्यति तरकारी राम्ररी पाक्छ। त्यही भएर हामीले कुनै बेला चुलेसीले पनि काटेका छौँ, कुनै ठाउँमा चक्कु नभएको ठाउँमा चुलेसीले पनि काटिन्छ र हामीहरू प्रायः जसो चुलेसी नै बढी पनि चलाउँछौँ। हामीले 1 किलो चिचिन्डो लिएका थियौँ। 1 किलो चिचिन्डोको यति काटेर तयार गरेका छौँ। अब कुकर बसाइसक्यौँ। कुकर बसाएर यसमा 3 चम्चा तोरीको तेल या जुनसुकै तेल पनि तपाईहरू हाल्न सक्नुहुन्छ। तेल तातिसकेपछि आधा चम्चा जिरा हाल्ने, त्यसपछि आधा चम्चा तोरी हाल्ने, त्यसपछि मजाले तोरी र जिरा पाकेपछि यसरी प्याज हाल्नुपर्छ। प्याज हालिसकेपछि यसलाई रातो हुन्जेलसम्म भुट्नुपर्छ। हामीले एउटा प्याज हालेका छौँ। त्यसपछि बेसार हाल्नुपर्छ आधा चम्चा। बेसार हालेर फेरि चलाउनुपर्छ। अब अदुवा लसुनको पेस्ट हाल्ने। अलिकति हामीले हरियो खोर्सानी पनि दुईटा हालेका छौँ। त्यसपछि अकबरे खोर्सानी, एउटा अकबरे खोर्सानीको पेस्ट पनि राखेका छौँ। अनि दुईटा टमाटर हालेका छौँ। त्यसपछि एउटा आलु हालेका छौँ र सबै कुरा हालिसकेपछि अब हामी यसरी भुट्छौँ। सबै कुरा मजाले हालिसकेपछि यसरी रातो रातो हुन्जेलसम्म हामी भुट्छौँ र यसमा अब चिचिन्डो राख्छौँ। चिचिन्डो राखिसकेपछि यसलाई मजाले चलाउँछौँ। अब माथिबाट मात्रै यसलाई छोप्नुपर्छ 5 मिनट जति। र फेरि हामीले धुलो मसलाहरू राख्छौँ। मैले यहाँ आधा चम्चा बेसार हालेको छु। त्यसैगरी आफ्नो आवश्यकता अनुसार नुन हाल्ने। मैले यहाँ आधा चम्चा नुन हालेको छु। त्यसपछि ठुलो चम्चाको 1 चम्चा जिरा धनियाँको धुलो हाल्ने।
अनि आवश्यकता अनुसार खोर्सानी हाल्ने। खोर्सानी मैले यहाँ आधा चम्चा हालेको छु ठुलो चम्चाको। अनि यसलाई राम्ररी चलाउनु पर्छ। अब आफूलाई अझै स्वादिष्ट तरकारी खान मन छ भने यसमा हरियो धनियाँ पनि राख्न सक्नुहुन्छ र अलिकति मरिच पनि हाल्नुपर्छ। यसलाई मरिच यसरी छर्केर राख्नुपर्छ अनि एकछिन चलाउनु पर्छ। चलाइसकेपछि 1 कप जति पानी हाल्ने। प्रेसर कुकरको ढकनी राम्ररी लाएर 4-5 सिटी लाउनुपर्छ। 5 सिटी लागिसकेपछि तरकारी मजाले पाकिसकेको छ। यो चिचिंडोको तरकारी हाम्रो स्वास्थ्यको लागि साह्रै नै राम्रो हुन्छ। यो खानाले हाम्रो पेट सफा हुन्छ। त्यसैले तपाईहरूले पनि पकाएर खानुहोस् है। अझै अन्तिममा यसलाई अलिकति हरियो धनियाँ छर्केर अझै राम्रो बनाएर पनि खान सक्नुहुनेछ।